नमस्कार, युट्युब च्यानल गो टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज मैले यहाँहरूलाई आलुको सुक्खा अचार कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु र मैले आलुको सुक्खा अचार बनाएर यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ? सुरुमा हामीलाई चाहिने सामग्रीहरूमा आलु नै भयो। मैले 4 दाना आलु लिएको छु, 4वटा दाना, किनकि मेरो परिवार सानो भएको भएर थोरैजनालाई बनाउँदाखेरि 4वटा आलुबाट सुरु गरेको छु मैले। यो आलुलाई धोई पखाली गरिसकेपछि यसलाई उसिन्नुपर्ने हुन्छ। त्यस पछाडि के के गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँहरूलाई देखाउने छु। सुरुमा यहाँले देखिरहनु भएको छ, यो 4 दाना आलु मैले धोएर राखेको छु। अब यसलाई चाहिँ उसिनिसकेपछि उसिन्ने प्रक्रिया, त्यसपछि मैले काटेको, सानो चप गरेको सबै कुराहरू मैले यहाँहरूलाई देखाउने छु। त्यसैले अहिले सुरुमा म यो आलु उसिन्नतर्फ लाग्दैछु, त्यसैले म आलु उसिन्नतिर लाग्छु। यहाँले भिडियो हेर्दै गर्नुहोला। यहाँहरूलाई मैले यो आलु चाहिँ उसिनेर देखाउँदैछु। आलु उसिन्नतिर लागिरहेको छु म। मैले आगो बालिसकेको छु र मैले अब यो आलुलाई चाहिँ यहाँहरूलाई यो आलुलाई मैले प्रेसर कुकरमा राखेर सिटी लाएर देखाउने छु। आलु चाहिँ मैले प्रेसर कुकरमा राख्छु सिटी लाउनको लागि। मैले आलुलाई चाहिँ प्रेसर कुकरमा राखिसकेको छु र अब यसलाई सिटी लाग्ने बेलासम्म कुर्नुपर्ने हुन्छ अचार बनाउनको लागि। आलु मजाले पाकेन भने आलु अचार मिठो पनि हुँदैन, त्यसैले आलु मजाले पाक्न दिनुपर्छ। मेरो यो आलु चाहिँ सिटी लाउन करिब 1-2 मिनट लाग्छ, त्यसैले तबसम्म मैले यहाँहरूलाई चाहिँ यो भिडियो कट गरेर फेरि सिटी लागेको मात्रै देखाउने छु, किनकि यसलाई कन्टिन्यू गऱ्यो भने यहाँहरूलाई बोर लाग्न सक्छ हेर्नको लागि। त्यसैले यहाँहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। म यो कट गरेर अब एकैचोटि सिटी लाउने बेलामा देखाउने छु। तबसम्म यहाँहरू चाहिँ यो भिडियो कन्टिन्यू हेर्नुहोला र भिडियो नसकिएसम्म हेर्नुहोला। यदि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने आजै लाइक गर्नुहोला र इन्स्टाग्राम, ट्विटरमा पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। भन्दा भन्दै मेरो प्रेसर कुकरले मेरो आलुले सिटी बजाउन लागिसकेको छ, त्यसैले म यहाँहरूलाई अब सिटी बजेको देखाउने छु कति सिटीमा पाक्छ। करिब करिब 3 सिटी 4 सिटी लाग्यो भने आलु मजाले पाक्छ, आगो सानो बनाएर पकाउँदाखेरि। त्यसैले यहाँहरूले पनि आलु उसिन्दाखेरि 3 देखि 4 सिटी, आफ्नो आलुको साइज कत्रो छ, सानो छ भने 3 सिटीमा पाक्छ, अलिक ठुलो छ भने 4 सिटी लाग्छ। त्यसरी नै आलुलाई पकाउनु होला। आलु पाक्दाखेरि मजाले सर्र सर्र पानी नफालिकन लागेको सिटी 4 सिटीसम्म राख्नुभयो भने आलु मजाले आँतसम्म पाकेको हुन्छ, भित्रसम्म पाकेको हुन्छ र यहाँलाई सजिलो पनि हुन्छ। मजाले पाकेको आलुको स्वाद पनि मिठो हुन्छ, खाँदा पनि लसक्क लसक्क मजा आउने खालको हुन्छ। काँचो भयो भने क्र्याक क्र्याक गर्ने खालको हुन्छ। त्यसैले आलु पकाउँदा हतार नगर्नुहोला, मन्द आगोमा यसरी मन्द आगोमा पकाउनुहोला। ठुलो आगो बनायो भने फ्यार फ्यार सिटी छिटो छिटो लाग्ने हुन्छ। त्यसैले मैले यहाँहरूलाई बताइसकेको छु। अब करिब करिब मेरो आलुमा सिटी लाग्न लागिसकेको छ। यो सिटी लागेपछि 3-4 सिटी लागेपछि यो आलु तयार हुन्छ। आलुले सिटी मार्न लागिसकेको छ। अब करिब करिब सिटी उचाली नै लागेको छ। यो कुरा मैले यहाँहरूलाई देखाउने छु। आलु मैले अगाडि पनि यहाँहरूलाई भनेको छु, सानो छ भने 3 सिटीमा, ठुलो छ भने 4 सिटीमा मजाले पाक्छ। सिटी लाउँदाखेरि पानी नछोडेको हुनुपर्छ, पानी नउछिटिएको हुनुपर्छ। यदि पानीसितको सिटी छ भने त्यसलाई नगर्नु होला, त्यसमा पाक पुगेको हुँदैन। ग्यास सानो बनाएर आलु पकाउनु पर्ने हुन्छ। अघिको 4वटा आलु मैले पकाइरहेको छु यहाँ सिटीमा। सिटी लाउन रेडी छ, आलुमा सिटी लाउन रेडी भइसकेको छ। अब सिटी उचालिनु मात्रै बाँकी छ। यसरी सिटी लाउँछ आलुमा। यो सफा सिटी हो, पानी नफालेको सिटी। यसरी नै 3 पटक या 4 पटक सिटी लायो भने आलु पाक्छ। मैले यहाँहरूलाई अघि नै भनिसकेको छु। अब यो सिटी पुरै देखायो भने भिडियो अनावश्यक लामो हुन्छ, त्यसैले यसरी अब 3 सिटी लगाइसकेपछि हाम्रो 4 सिटी लाउनुपर्छ, आलु ठुलो छ त्यसैले 4 सिटी लगाइसकेपछि यसलाई निकालेर म अगाडिको प्रक्रियाहरू देखाउनेछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। आलु उसिनिसकिएको छ र चप गरिएको छ। उसिनेको मैले यहाँलाई देखाइसकेँ। अब यो चप गरेको आलुलाई के के सामग्री चाहिन्छ भन्ने बारेमा मैले यहाँलाई सामग्रीहरू देखाउँदैछु। क्रमशः यो बेसार आफ्नो क्वान्टिटी अनुसार स्वाद अनुसार राख्नुहोला। यो नुन हो, त्यसपछि जिरा पनि आफ्नो अब क्वान्टिटी कति छ र स्वाद कति मनपर्छ।
तिल हो यो भुटेको।
र बेसार, नुन, जिरा पछाडि भुटेको तिल, यो भुटेको तिल हो, यो भुटेको तिललाई पिसेर तयार पारिएको धुलो हो। यस पछाडि अमिलोको लागि हामीले लप्सीको धुलो युज गर्ने गरेका छौँ, हामीसँग चुक नभएर लप्सीको धुलो हो यो। अब पिरोको लागि यहाँहरूले खुर्सानी, सुकेको खुर्सानी, यो एकदमै सुकेको खुर्सानी हो, नेपालबाट ल्याएको। यो स्वाद अनुसार यहाँहरूले कतिको पिरो खानुहुन्छ स्वाद अनुसार राख्नुहोला। त्यस पछाडि अदुवा पनि चाहिन्छ। अदुवा पनि कुटेको अदुवा हो यो। कुटेको अदुवालाई पनि स्वाद अनुसार राख्नुहोला यहाँहरूले। र अचार भनिसकेपछि हामीलाई चाहिने मेथी, यो मेथीको दाना हो, यसभित्र मेथीको दाना छ। यावत कुराहरू मिसाएर हामीले चाहिँ यहाँहरूलाई आलुको सुक्खा अचार कसरी बनाउने भन्ने बारेमा आजको यस भिडियोमा हामीले जानकारी दिन गइरहेका छौँ। र अब हामी चाहिँ यो सामग्रीहरू पछाडि हामी लाग्दैछौँ। अब हाम्रो फ्राई प्यान तताएर तेल राख्ने कुरातिर लाग्दैछौँ। यहाँहरूले भिडियो हेर्दै गर्नुहोस्। ग्यास बालिसकेका छौँ र फ्राई प्यान तताउँदैछौँ। यो तातिसकेपछि हामीले यसमा तेल राख्दैछौँ। तेल खासै धेरै राख्नु पर्दैन, अलिकति आफ्नो क्वान्टिटी हेरेर अलिकति हल्का त्यो सामग्रीहरू फ्राई गर्नको लागि मात्रै हो। अब तेल तातिसकेपछि हामीले के के राख्ने बारेमा यहाँलाई बताउनेछौँ। अब हामी जिरा फ्राई गर्दैछौँ। यसमा जिरा हल्का हो, स्वादको लागि मात्रै। जिरा पछाडि हामी मेथी दाना हाल्दैछौँ। यो मजाले फ्राई भइसकेपछि पड्किन्छ। मेथी पड्किँदैछ, मेथी पटपट पटपट गरेर पड्किन्छ भने जिरा फर्र फुट्छ र फुटिसकेको छ। र हामीले खुर्सानी, सुकेको खुर्सानी फ्राई गर्दैछौँ, देखिरहनु भएको छ। र यो खुर्सानी पनि फ्राई भइसकेको छ। अब हामी अदुवा, पिसेको अदुवा हाल्दैछौँ। यो अदुवा पिस्दा चिसो हुने भएर सर्र गर्छ। अब यसलाई राम्ररी चलाउनुपर्छ। मजाले सबैजना फ्राई भइसकेपछि, मिक्स भइसकेपछि यसको रङ अलिकति फरक हुने, हल्का डार्क, हल्का लाइट ब्राउन हुनेसम्म हामीले फ्राई गर्नुपर्छ यसलाई, अदुवालाई, जसले गर्दा राम्रो मिठो स्वाद आउँछ। अब बेसार राख्दैछौँ हामी। बेसार आफ्नो स्वाद अनुसार हल्का राख्नुहोला। यसै गरी आलु, अघि चप गरेको आलु चाहिँ हामीले राखिसकेका छौँ। अब यसलाई चाहिँ मजाले चलाउनुपर्छ। हल्का खार पनि आउन सक्छ यो खुर्सानीले गर्दाखेरि। यसरी मजाले यसलाई चलाएर केही बेर त्यो जिरा, मेथी, खुर्सानी र अदुवाको फ्राई गरेको त्यो सामग्रीहरूलाई आलुमा घोल्ने गरी भुट्नुपर्छ यसलाई मजाले।
र नुन पनि भुटिनु पर्ने हुनाले हामीले नुन राख्दैछौँ। नुन पनि भुटिएको नुन मिठो हुन्छ भुटेको, त्यसैले आलु र नुन सँगै भुट्दैछौँ हामी। सरी, हल्का खार आएको खुर्सानीको। अब हामीले तिलको धुलो अघि पिसेर राखेको थियौँ हामीले, त्यो तिलको धुलो पनि यसमा एड गर्दैछौँ र त्यसलाई मजाले चलाउँदैछौँ। यसरी सबैतिर पर्ने गरी चलाउनुपर्छ। मजाले पाकिरहेको छ, हल्का तेलमा पाकिरहेको छ। यसरी पाक्न दिनुपर्छ, जसले गर्दाखेरि त्यो सबै सामग्रीहरूको स्वाद चाहिँ भित्रसम्म जान्छ। र यहाँहरूलाई एउटा जानकारी मैले के गराउन चाहन्छु भने, हामी चाहिँ लसुन प्याज नखाने भएर, अहिले लसुन प्याज नखाने भएको भएर हामीले लसुन र प्याजको युज गरेका छैनौँ। यदि यहाँहरूलाई लसुन प्याज खानुहुन्छ मनपर्छ भने लसुनलाई पनि अदुवाभन्दा अलिकति अगाडि, अघि हामीले अदुवा राख्नुभन्दा अलिकति अगाडि फ्राई गर्नुपर्छ, प्याजलाई पनि फ्राई गर्नुपर्छ। त्यसरी मिलाउनु होला। हामीले लसुन प्याज नखाने भएको भएर हामीले आज लसुन प्याजको कुरा गरेनौँ, लसुन प्याज देखाएनौँ पनि, आफूले नखाने कुरा नदेखाएको हो हामीले, यो आफूले खानको लागि बनाएको भएर। त्यसैले यहाँहरूले लसुन प्याज खानुहुन्छ भने त्यसरी लसुन प्याजको प्रयोग गर्नुहोला र मजाले फ्राई गरेर लसुन र प्याज चाहिँ हल्का ब्राउन हुने गरी फ्राई गरेर राख्नुहोला। अन्य सामग्रीहरू हामीले जे जे युज गरेका छौँ त्यही युज गर्नुहोला। यदि आफूहरूसँग केही उपलब्ध छ, अतिरिक्त स्वाद ल्याउन चाहनुहुन्छ भने ती कुराहरू राख्दा हुन्छ। नर्मल चाहिँ सामग्रीहरू यही नै हो। त्यहाँ देख्नुपर्छ। यो लप्सीको धुलो हामीले अमिलोको लागि मैले अगाडि पनि यहाँहरूलाई भनेको थिएँ, हामीसँग चुक नभएको भएर हल्का आधा स्पुन लप्सीको धुलो राख्ने गरेका छौँ। यसले गर्दाखेरि स्वाद ल्याउँछ, अमिलोको स्वाद ल्याउँछ। यो नेपालबाट किनेर ल्याएको लप्सीको धुलो हो। यसले एकदमै राम्रो स्वाद र मिठो स्वाद ल्याउँदो रहेछ। हामी यसप्रति एकदमै आकर्षित भएका छौँ लप्सीको धुलोप्रति। चुकभन्दा यो राम्रो लागेको छ, स्वाद पनि एकदमै मिठो बनाउँछ यसले। अमिलो पनि मजाको गुलियो गुलियो अमिलो हुन्छ, तर स्वाद पनि एकदमै राम्रो बनाउने हुनाले लप्सीको धुलो प्रयोग गरेका छौँ हामी। देख्नु भएको छ, यसरी सबै सबै सामग्रीहरू राखेर मजाले चलाइराख्नुपर्छ र यसरी सबै कुरा अब लगभग लगभग यो तयार भइसकेको छ आलुको अचार। र हामीले अब अन्त्यमा धनियाँ राख्नुपर्ने हुन्छ स्वादको लागि, हरियो धनियाँ काटेको। अचार रेडी भइसकेको छ। अब हामीले यसको माथिबाट हरियो धनियाँ, चप गरेको हरियो धनियाँ छर्दैछौँ। यो स्वादको लागि राम्रो पनि देखिन्छ र मिठो पनि हुन्छ। यो स्वादको लागि यो हरियो धनियाँ चाहिँ यसरी सबैतिर हल्का छरिदिएपछि यसले राम्रो पनि देखाउँछ र स्वाद पनि मिठो हुन्छ खाँदाखेरि। धनियाँको बास्ना मनपर्नेहरूले धनियाँ प्रयोग गर्नुहोला। यदि यहाँहरूलाई धनियाँ मन पर्दैन भने प्रयोग नगर्दा पनि हुन्छ। यसरी अब यो तयार भएको अचार चाहिँ सुक्खा अचार हो, यो आलुको सुख्खा अचार। यसलाई यहाँहरूले खानासँग पनि खान सक्नुहुन्छ, आलु चिउराहरूसँग पनि खान सक्नुहुन्छ, रोटीसँग पनि खान सक्नुहुन्छ। यदि ढकनी खिरहरू बनाउनुहुन्छ भने त्योसँग पनि खान सक्नुहुन्छ। यो धेरै कुरासँग खान मिल्नेछ। त्यसैले यो बहुउपयोगी आलुको अचार हो, यो सुक्खा अचार।
एकदमै सुक्खा छ, देख्नु भएको छ यहाँले। हामीले माथिबाट धनियाँ राखेका छौँ स्वादको लागि। यावत कुराहरू हामीले यहाँलाई बतायौँ। आजको हाम्रो यस भिडियो कस्तो लाग्यो यहाँलाई? मैले अघिल्लो भिडियोमा भनेको थिएँ अर्को भिडियो पनि म खानाकै भिडियो लिएर आउनेछु भनेर। त्यसैले यो आलुको अचार बनाउने, सुक्खा आलुको अचार बनाउने तरिका यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो युट्युब च्यानल गो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर आगामी खानाका भिडियोहरू, अन्य भिडियोहरू पनि हेर्ने अवसर नगुमाउनुहोला। र हाम्रो फेसबुक पेज गुल्मेली अनलाइन टिभीलाई पनि लाइक गरिदिनु होला। गुल्मेली अनलाइन टिभीकै सर्टकट फर्म हो युट्युब च्यानल गो टिभी। त्यसैले हाम्रो Facebook page Gulmeli online TV, YouTube channel Go TV, Instagram Go TV, Twitter Go TV सम्पूर्णलाई यहाँले लाइक, फलो र सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीसँग सधैँको लागि जोडिन सक्नुहुन्छ, हामीसँग अटुट नाता गाँस्न सक्नुहुन्छ। भन्दै आजको यस सुक्खा आलुको अचार बनाउने तरिकाबाट म कार्यक्रम प्रस्तोता आर्यन भण्डारी पनि बिदा चाहन्छु र अर्को फेरि भिडियोमा भेट्ने बाचाका सहित आजको लागि यस भिडियोबाट बिदा दिनुहोस्। र यो तरिका त यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि यस भिडियोबाट बिदा माग्दछु। खस्त नमस्कार, यहाँहरूको दिन शुभ होस्।